सम्पूर्णमा नमस्कार। विशेष गरी मेयर साहब बलदेव सिंह गोम्देनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण अर्जुनधारा बसोबास गर्ने अर्जुनधारावासीहरू सबै तपाईँ हामीलाई खुसीको खबर, खुसीको खबर, खुसीको खबर। लामो समयदेखि क्षतिग्रस्त भएको बिरिङ खोलाको पुलमा चाहिँ अब बजेट स्वीकृत भइसकेको मेयरले बताउनु भएको छ। हाम्रो अर्जुनधारा नगरपालिका मेयर के भन्नुहुन्छ त, ल सुन्नुहोस् त यहाँ भिडियो जस्ताको तस्तै।
हामी सम्पूर्ण लागेर यो बिरिङ पुललाई बजेट निकासा गर्न सफल भयौँ। तपाईँहरूले फेसबुकमा पनि हेर्नुभयो होला, चाँडै नै यो ठेक्का प्रक्रियामा जाँदैछ। हाम्रो सबैभन्दा ठुलो समस्या थियो यो बिरिङको पुल। कतिजनाले यसो आवत जावत गर्नुहुन्थ्यो होला, हेरि भइराख्नु भएको थियो होला। म हिजो अस्ति काठमाडौँ गएको थिएँ। मसँग चाहिँ हाम्रो एकदेव दाई अनि केदार पराजुली, एकदेव खनाल, केदार पराजुलीहरू हामी गएको थियौँ। कहिलेकाहीँ नगर प्रमुखलाई नगरपालिकामा भेटिएन भने रिसाउनु हुँदैन, ए मेयर भेटिएन भन्नुहुन्छ। यसपालि हामी 15 दिन काठमाडौँ नबसेको भए 84 बिघेको जुन ठेक्का थियो त्यो ठेक्का बिग्रिसकेको थियो। मन्त्रालय धाएर यहाँको डिसापलाई सँगै लिएर गएर अनि डिजी अफिसबाट संशोधन गरेर त्यसपछि अर्थ मन्त्रालयलाई फुक्का गरेर मात्रै टेन्डर हुँदो रहेछ। अस्ति भर्खर टेन्डर निस्क्यो। नभए हाम्रो 84 बिघे हाम्रो वार्ड अध्यक्षज्यू वार्ड नम्बर 7 कोले पनि भाषण दिनुभएको थियो, 4 कोले पनि दिएको थियो, मैले पनि दिएको थिएँ। त्यो नपरेको भए भोलि जनता हामीसँग आक्रोशमा हुन सक्थ्यो। अनि म त एकदेव दाई र केदार पराजुलीज्यूसँग फर्किन आएको थिएँ। सम्माननीय सभामुखज्यूले बोलाउनु भयो, बलदेव भाइ तपाईँ यो बिरिङ पुलको बजेट सुनिश्चित नगरिकन नजानुहोस् है, तपाईँ जाँदै नजानुहोस्। हामीले जति अर्जुनधारामा काम गरे पनि बाटो घाटो स्कुल भौतिक संरचना जति बनायो नि यो बिरिङ पुल बनाउन सकिएन भने हामी असफल हुन्छौँ। यो सकेर मात्रै जानुहोस् भनेपछि बस्नु पर्यो। भाग्यवश सबै जनप्रतिनिधि, हाम्रो अर्जुनधारा नगरपालिकाको सबै जनप्रतिनिधि, उपमेयरलाई सम्झिन चाहन्छु, हाम्रो सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई सम्झिन चाहन्छु। हामी सबै लागेर सम्माननीयज्यू पनि पुरा लाग्नुभयो, सम्माननीयज्यूका स्वकीय सचिव केशव ढुङ्गेल पनि पुरै लाग्नुभयो। हामी सम्पूर्ण लागेर यो बिरिङ पुललाई बजेट निकासा गर्न सफल भयौँ। तपाईँहरूले फेसबुकमा पनि हेर्नुभयो होला। अहिले त प्रविधि मैत्री छ। कहिलेकाहीँ के हुन्छ भने काम गर्नेलाई हामीलाई पनि झुटा समाचारहरू सम्प्रेषण गर्नको लागि मन हुँदैन। फेसबुकमा हालेको हुन्छ, ए यस्ता पोस्ट त कति देखियो, पैसा नपरिकन पोस्ट भएछ भन्नुहुन्छ होला। त्यही कारणले प्रविधि मैत्री छ, तपाईँहरूले मजासँगले प्रविधि मैत्री हेर्न सक्नुहुन्छ। चाँडै नै यो ठेक्का प्रक्रियामा जाँदैछ।
भिडियो सुन्नुभयो होला, अर्जुनधारावासीहरू खुसी नहुने त कुरै भएन। जो सम्पूर्ण जनप्रतिनिधि लगायत हाम्रा अर्जुनधारा नगरपालिकाका मेयरलाई धेरै धेरै धन्यवाद। अनि आउने दिनमा पनि यस्तै यस्तै राम्रो कामहरू गर्दै अघि बढ्दै जानुहोला। तपाईँलाई आम अर्जुनधारावासीको सपोर्ट हुनेछ भने सम्पूर्ण बिरिङ खोलो ओहोरदोहर वारिपारी हिँड्ने यात्रुहरू पनि सबै खुसी भएका छन् भने एकदम खुसीको कुरो छ। पुरानो बजार शनिसरे, एकदमै पुरानो बजार शनिसरे आउजाउ गर्ने धेरै ठाउँदेखिको मान्छेहरू आउँछन्। शनिसरे हुँदै बिर्तामोड, बिर्तामोड हुँदै उँभो खुदनाबारी हुँदै इलामतिर जाने बिच रोडमा पर्ने एउटा बिरिङ खोलाको चाहिँ पुल एकदमै क्षतिग्रस्त, एकदम तनावग्रस्त थियो। अब त्यो पुल निर्माण हुने पक्कापक्की भइसकेको जानकारी गराउनु भएको छ। मेयर ज्यूलाई धेरै धेरै धन्यवाद लगायत सम्पूर्ण जनप्रतिनिधिहरू यसरी नै राम्रा राम्रा विकासका काम गर्दै जानुहोला भन्दै एउटा छोटो भिडियो मैले बनाएर राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो sisne_shantichowk.com पेजमा कमेन्ट, लाइक र फलो गरिदिनु होला है त। साथीभाइ लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा विनम्र अनुरोध गर्दछु।